उनी अहिले नेपालको शक्तिशाली उपप्रधानमन्त्री तथा गृहमन्त्री हुन्।
गान्धी त होइन रवि लामिछाने एउटा गाला चड्कन हान्दाखेरि अर्को गाला थाप्ने।
बिल्कुलै होइन,
9 मिनट बोल्न पायो भने काङ्ग्रेस बिहोस हुने गरी जवाफ दिन्छु।
त्यो चेतावनी हो।
गृहमन्त्रीको जवाफ सुन्नुहोस् न, मिलाएर घुमाएर नरम गरमै छैन नि, सिधा छ क्या कुरा सर, सिधा कुरा
हो, अनि यति ठुलो चेतावनी हो काङ्ग्रेसलाई, यति ठुलो चेतावनी कसैले दिएको थियो होला, न भूतो न भविष्यति जस्तो।
कहिले पनि थिएन।
रवि लामिछाने छैन, उनको पार्टी छैन भन्ने बित्तिकै सरकार गिरिहाल्यो।
त्यसो भए रवि लामिछाने प्रचण्ड कमजोर प्रधानमन्त्री हुन् अहिलेको गणित अनुसार, रवि लामिछाने शक्तिशाली गृहमन्त्री हुन्। त्यसो भए यसरी हेर्नु पर्यो।
यस, रवि लामिछाने यति बेला शक्तिशाली हुन्। अहिले प्रचण्डले फेरि रवि लामिछानेको पावरलाई, उनको क्रेजलाई पनि उपयोग गरिरहेका छन्। यो पनि रवि लामिछानेले बुझ्नु भएन। उनको क्रेज छ जनतामाझ, उनको पावर छ, त्यसलाई उपयोग गरिरहेका छन्।
ए फेरि गणितै हेर्ने हो भने ठ्याक्कै रवि लामिछानेको सङ्ख्यालाई माइनस गर्ने हो भने पुक्लुकै ढल्छ प्रचण्डको सरकार भोलिपल्टै, होइन?
ढलिहाल्छ। त्यहाँ लोभी पापीहरू एक दुईजना अरू लोभी पापी पनि हो, एक दुईजना अरू लोभी पापी पनि जोडिएका छन्।
यहाँ हेर्नुहोस् न, यहाँ यो गणितले पनि त काम गरिरह होला नि।
ती त अलिकति सानो ललिपप देखाउने बित्तिकै अन्ततिर लागिहाल्छन्। यो स्पष्ट, रवि लामिछाने छैन, उनको पार्टी छैन भन्ने बित्तिकै सरकार गिरिहाल्यो।
त्यसो भए रवि लामिछाने प्रचण्ड कमजोर प्रधानमन्त्री हुन् अहिलेको गणित अनुसार, रवि लामिछाने शक्तिशाली गृहमन्त्री हुन्। त्यसो भए यसरी हेर्नु पर्यो।
यस, रवि लामिछाने यति बेला शक्तिशाली हुन्। कुनै पनि भोलि गएर रवि लामिछानेको मूल्याङ्कन गर्दा कुनै पनि राष्ट्रिय स्वतन्त्र पार्टीको व्यक्तिले हामी त्यहाँ शक्तिमा थिएनौँ अथवा हामीले यो यो कारणले काम गर्न सकेनौँ भनौँ भने त्यो गलत छ। यति बेला रवि लामिछाने काम गर्न सक्ने ठाउँमा छन्, उनले काम गरेर देखाउनुपर्छ।
इतिहासमा कहिलेकाहीँ यस्तो हुँदो रहेछ, प्रधानमन्त्री कमजोर छ, गृहमन्त्री बलियो छ।
हो, र भइरहेछ, हो, सत्य कुरा हो।
हेर्नुहोस् त, यो त सत्य कुरा हो। तर प्रचण्डको पनि मुड हेर्दाखेरि उनले के भन्यो भने सुशासनका मामलामा, सुशासन कायम गर्ने सन्दर्भमा सरकार निर्मम हुन्छ, मेरो तेरो उसको ओरको परको किन्तु परन्तु यी बट केही पनि भन्दिनँ भनेर जुन आज संसदमा पनि बोलेका छन् त्यही यही भाइब्रेसनमा यसले चाहिँ काम गरौँ भन्ने हुटुटी चाहिँ प्रचण्डमा पनि छ है, एकचोटि पलाएको छ अब, किनभने यो मेरो अन्तिम अवसर हो, यसलाई सदुपयोग गर्नुपर्छ भन्ने मुडमा छन् प्रचण्ड पनि भन्न सक्यो कि सकिएन?
होइन, यस्तो कुरा भनेको यो राजनीतिक खपतको लागि बोलिरहन्छ। पहिला पहिलाका प्रधानमन्त्रीहरूले पनि सबै शेरबहादुर देउवा हुँदा पनि उनले प्रधानमन्त्री हुने बित्तिकै त्यसै भन्ने हो, केपी ओलीले पनि त्यसै भन्ने हो, पहिला गिरिजाहरूले पनि त्यसै भन्थे, होइन? यो भन्ने कुरा हो के यो यसले केही उनले यति भने भनेर अब यो देशमा चाहिँ नि सुशासन नै कायम हुने रहेछ भनेर तपाईँ आशा नगर्नुहोस्। यो त सरकार टिकाउन पनि भन्ने हो, यो भन्ने कुरा मात्रै हो, देखाउन पनि भन्ने हो, प्रधानमन्त्रीले यस्तो कुरा बोलो भन्नको निम्ति पनि भन्ने हो।
मान्छेलाई देखाउन नि भन्ने हो, भ्रम दिन नि भन्ने हो।
किनकि प्रचण्ड पनि 3-4 पटक प्रधानमन्त्री भइसके। अहिले प्रचण्डले फेरि रवि लामिछानेको पावरलाई, उनको क्रेजलाई पनि उपयोग गरिरहेका छन्। यो पनि रवि लामिछानेले बुझ्नु भएन। उनको क्रेज छ जनतामाझ, उनको पावर छ, त्यसलाई उपयोग गरिरहेका छन्।
ए
2052 सालदेखि लामो समय उनले बाबुराम भट्टराईको, होइन, 52 सालमा जब यिनीहरूले युद्ध सुरु गरे त्यसपछि त लामो समयसम्म त प्रचण्ड को भन्ने नि थाहा थिएन। बाबुराम भट्टराई माओवादी भन्ने बित्तिकै बाबुराम भट्टराईको त्यो दारीवाला फोटो आउँथ्यो।
प्रचण्डले रस चुसेर फ्याँकेका छोक्राहरूको अनुहार सम्झिनुहोस् त एकचोटि, बाबुराम भट्टराईदेखि कृष्णबहादुर महरासम्म या अरू अरू सिपी गजुरेलदेखि सबै, ती सबैलाई निकाल्ने हो भने एउटा जुलुस भन्छ सर रत्न पार्कमा।
हो, ती धेरैजना रस चुस्दै, हो हो, रस चुसेकाहरूको खोस्टाहरूको जुलुस बन्छ, होइन? त्यसैमध्ये अब अहिलेको सबैभन्दा लास्टको खोस्टा चाहिँ कृष्णबहादुर महरा, उसको कामै छैन नेपाली अब यो नेकपा माओवादीमा।
प्रचण्डले रस चुसेका खोस्टाहरूको जुलुस निक्लिने भने ठुलै हुन्छ।
कृष्णबहादुर महरा के, न उसको नेम छ न उसको फेम छ, ऊ बेइज्जत भएर चाहिँ पहिला बलात्कार काण्ड लागेर जेलमा पसिसकेका मान्छे हो।
नामै एम सर, अहिले एम सर र फर्केट यस्टरडे नामै त्यो बनाइसकेको छ।
अब हो, प्रचण्ड यति चतुर मान्छे हो कि उनले आफ्नो अगाडि आएको 2 दिनभित्रमा यो मान्छेसँग के क्षमता छ भन्ने बुझ्छन् र त्यसको कसरी उपयोग गर्ने आफूमा भनेर त्यसको उपयोगिता सुरु गर्छन्। जब त्यसको निश्चित सर्टेन समयपछि त्यसको उपयोगिता सकिन्छ त्यसलाई फ्याँकिदिन्छन्। फ्याँक्दा उनलाई लिँदा पनि फाइदा हुन्छ, फ्याँकेको दिन पनि फाइदा हुन्छ, दुवै चिज गर्दा उनलाई फाइदा हुन्छ।
अब त नेपालको राजनीतिक सिनबाट उनी फ्याँकिन मात्र बाँकी हो, किन उनले फ्याँकेका त धेरै भइसक्यो नि, उसले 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 मैले भने अब जुलुसै भन्न सक्छ भने बिचरा बाबुराम हेर्नुहोस् त अहिले स्थिति बाबुरामको। अस्ति भर्खर चुनावमा बाबुराम प्रचण्ड लिएर गोर्खा डुल्दै थिए, बिचरा अहिले त्यो पार्टी फुटाएर यता एकता गरिसक्यो, बाबुरामलाई बुङ्गै बनाइदिए क्या।
हो, रोइ गराइ गरेर हिँड्यो। त्यो त प्रचण्डले बुझेको थियो नि त। बाबुरामले पनि किन गोर्खाको क्षेत्र प्रचण्डलाई दिए भने आफ्नो छोरीलाई राजनीतिमा इस्टाब्लिस गराउन दिएको थियो बाबुरामले। बाबुरामको स्वार्थ छोरीलाई आफू एक स्टेप पछाडि सरेर छोरीलाई राजनीतिमा इस्टाब्लिस गराउने, यहाँ प्रचण्डलाई दियो भने मलाई फाइदा हुन्छ भनेर उनले दिएका थिए। र प्रचण्डले बुझेका थिए कि यसले छोरीलाई इस्टाब्लिस गराउन मलाई दिएको, त्यसैले यो कौन सा यसले कुनै मेरो लागि गतिलो काम गरेको होइन भन्ने प्रचण्डलाई स्पष्ट थाहा छ, उनले फुटाइदिन्छ।
होइन बाबुरामका दुःख नि, बाबुरामका दुःख अर्कोचोटि त गोर्खाबाट मै उठ्ने हो भनेर घोषणा गरेका छन् कि अहिले भर्खरै हालसालै।
अब यो रुवाई हो, होइन?
यो दुःखलाई कसरी सम्बोधन गर्ने होला? प्रचण्ड त प्रधानमन्त्री छन्, हेर्नुहोस् बाबुराम यो हालतमा पुगेका छन्। बाबुरामको पिएचडीले प्रचण्डको यो धुर्त्याइलाई त बुझ्न सकेन नि त। डाक्टर बाबुराम भट्टराईको पिएचडीले प्रचण्डको धुर्त्याइ माथि त विश्लेषण गर्न नसक्दो रहेछ, पटक पटक हावा आइरहेको छ।
होइन, यसको मतलब बाबुरामको पिएचडी देशको लागि कहाँ फ्रुटफुल भयो त?
के के हो कुरा?
उनको पिएचडीले देशको लागि के गरो?
हुन त अब उनले प्रचण्डमा गरेका थिएनन् नि पिएचडी।
त्यसै कारणले गर्दा बाबुराम भट्टराई भनेको अब एउटा निश्चित पहिला पनि इन्डियाबाट होइन जेएनयुमा पढेर आएको मान्छे, त्यहाँबाट इन्डियाको रको एजेन्ट भनेर नेपालभरि त्यति बेला सबै साराले भन्थे। उनी पटक पटक यस प्रकारको दाग लागे बाबुराम भट्टराई। उनले पार्टीको मूल प्रवाह छोडे। 72को चाहिँ संविधान बनिसकेपछि उनी जुन माओवादी पार्टीमा आबद्ध थिए त्यो मूल प्रवाह छोडे। त्यसै कारणले उनले कहिले पनि एउटा लय समाएनन्। उनले अहिलेसम्म बाबुराम भट्टराई पार्टी जोइन गरेदेखि 2035 सालतिर उनले पार्टी जोइन गरेका हुन्, त्यहाँदेखि अहिलेसम्म उनले 18वटा पार्टीमा प्रवेश गरे बाबुराम भट्टराई। त्यसैले अब यस्तो अनस्टेबल मान्छेले राजनीतिमा देशको लागि के गर्न सक्छ?
उनले 18वटा पार्टी फेरे प्रचण्डले उनलाई 18 पटक धोका दिए होला, हिसाब किताब बराबर। यसरी हेरौँ, काङ्ग्रेस सत्ता लिएको हेर्नुहोस्, अनि यी सबै चिजहरूलाई विश्लेषण गर्दा त्यो भन्न सकियो
बराबर हुन्छ। अब यो एकदम स्पष्ट रूपमा यो भन्न सकिन्छ, किनभने काङ्ग्रेसले लामो समय सत्तामा बसेर कुकृत्यहरू धेरै गरेको छ, अनैतिक राजनीति गरेको छ, भ्रष्टाचारमा काङ्ग्रेसका कैयौँ नेताहरू मुछिएका छन्। भ्रष्टाचारी भन्दा भन्दै पनि राष्ट्रको नेपालको झन्डा लिएर अख्तियारमा प्रवेश गरेर उनले अन्तर्वार्ता दिने अथवा त्यहाँनिर आफ्ना विचार राख्ने होइन, त्यस्ता मन्त्रीहरू काङ्ग्रेसमा छन्। त्यसैले यो प्रचण्ड र अहिलेको गठबन्धनले बुझेको छ कि काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई अब पक्राउ गर्नको निम्ति सर्वप्रथम यता आफ्नैतिरका भ्रष्टाचारीहरूलाई एकपटक पक्राउ गर्ने, त्यसपछि काङ्ग्रेसलाई नछोड्ने, यो योजना अन्तर्गत नै हो। र मिसन
भने त्यो चाहिँ किन सर? त्यो गर्दाखेरि के हुन्छ? जस्तो
यो गर्दाखेरि 84मा काङ्ग्रेसलाई कमजोर बनाउने त्यही त हो नि।
भने कसैलाई छोड्दैन भने आफ्नैलाई जेल हालिसके पछाडि काङ्ग्रेसभित्र प्रवेश गरेर निर्मम हुन सजिलो भयो, बाहिरी वातावरण बनाउन खोज्या हो, त्यस्तो हो।
हो, भ्रष्टाचारले हामी कोही छोड्दैनौँ भन्ने हामीले देखायौँ भन्न त पायो नि त गठबन्धनले, होइन?
यो कुरो बुझाएको छ काङ्ग्रेसले?
किनकि आफ्नै मान्छेलाई पनि पक्राउ गरेपछि त हामीले काङ्ग्रेसप्रति प्रतिशोध साधेको होइन, यदि प्रतिशोध साधेको भएदेखि त आफ्नालाई छोडिन्थ्यो भन्ने प्रकारको देखाउनको निम्ति अहिलेको सरकारले पहिला आफ्नाबाट सुरु गरेको छ। अब काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई छोड्नेवाला छैन र यिनीहरूको मुटुमा ढ्याङ्ग्रो बजेको छ, त्यसैले त संसद अवरुद्ध भनिरहेका छ।
काङ्ग्रेसले बुझाएको छ यो कुरा होइन त, छिर्दैछ हामीप्रति छिर्दैछ भन्ने कुरा।
एकदम बुझिएको छ, काङ्ग्रेसले पनि बुझिएको छ,
फेरि अहिले यो गतिविधिले त रविलाई थप निर्मम बनाइदियो नि काङ्ग्रेसप्रति, बनाउँदैन।
बनाउँछ नि रवि त हो,
अब त रवि लामिछानेको ध्यान नै फाइल पल्टाउने कहाँनिर छ काङ्ग्रेस जोडिएको, त्यहीँ हान्ने हुन्छ नि। अब
अवश्य पनि हो। रवि लामिछानेले त्यो गर्नेवाला पनि छन्, किनभने उनी अहिले नेपालको शक्तिशाली उपप्रधानमन्त्री तथा गृहमन्त्री हुन्।
गान्धी त होइन नि रवि लामिछाने एउटा गाला चड्कन हान्दाखेरि अर्को गाला थाप्ने,
बिल्कुलै होइन, बिल्कुलै होइन। उनले भर्खरै भनिसके त तपाईँहरू
इँटको जवाफ पत्थरले दिने मान्छे हो नि रवि लामिछाने। उसले भनिसके संसद अवरुद्ध गर्छ मेरो राजीनामा मागेर भने अब 4 वर्ष गर, 9 मिनट बोल्न पायो भने काङ्ग्रेस बिहोस हुने गरी जवाफ दिन्छु।
हो 4 वर्ष गर भनिसके नि, त्यो चेतावनी हो।
गृहमन्त्रीको जवाफ सुन्नुहोस् न, मिलाएर घुमाएर नरम गरमै छैन नि, सिधा छ क्या कुरा सर, सिधा कुरा
हो, अनि यति ठुलो चेतावनी हो काङ्ग्रेसलाई, यति ठुलो चेतावनी कसैले दिएको थियो होला? न भूतो न भविष्यति जस्तो थिएन।
कहिले पनि थिएन। सिधा कुरा जनतासँग गर्थे, सिधा कुरा काङ्ग्रेससँग। अहिले रवि लामिछानेको सिधा सिधा
सिधा हो, हो। त्यसैले काङ्ग्रेसहरूको ढ्याङ्ग्रो ठोकिएको छ। र अब आगामी हामी त यो देशका प्रधानमन्त्री हौँ भनेर ढुकेर बसेका गगन थापा र विश्वप्रकाश शर्माको त झनै सातो पुग्ने भएको छ, विक्षिप्त भएको छ।
उनीहरू पनि विक्षिप्त भएको छन् होइन। जस अहिले तपाईँले रवि लामिछानेलाई भन्नुपर्ने कुरा अगाडि बढ, खुट्टा नकमाऊ, फाइल खोल, हामीलाई चाहिएको गृहमन्त्री यस्तै हो।
हो, अहिले हो शक्तिशाली उपप्रधान तथा गृहमन्त्री हो रवि लामिछाने, होइन?
तपाईँले भन्ने कुरा यही हो, तपाईँको सन्देश क्या गृहमन्त्रीलाई?
यो अवस्थामा उनले जनताको पक्षमा जनताले अपेक्षा गरेका के छन्? भ्रष्टाचारविहीनता, सुशासन, यी दुखी गरिब, यो दुधको पैसा नतिर्ने, उखु किसानको पैसा नतिर्ने, होइन, सहकारीहरूको पीडित, गाउँ गाउँमा यहाँ पीडितहरू छन्, मान्छेहरू अनेक अनेक प्रकारले जनताहरूलाई शोषण गरेको छ। यो सबै शोषणको विरुद्धमा जति समय काम गर्न सक्छौ गर। रवि लामिछानेले यति बेला गरेर देखाउने हो, तब मात्रै मिसन 84 अथवा मिसन 89 के के भन्दैछौ त्यो टाइममा तिमीहरू सफल हुनेवाला छौ, नत्र भने जनताहरूले फेरि निर्मम भएर अर्को निर्णय गर्न बाध्य हुन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यो समय र संवादका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ। Thank you so much, धन्यवाद।
धन्यवाद, नमस्कार।